के तपाईहरू आफ्नो लिङ्ग सानो भएर अथवा छोटो भएर तनावमा हुनुहुन्छ र तपाईले आफ्नो पार्टनरलाई भनेअनुसारको यौन सन्तुष्टि पुरा गर्न सक्नु भएको छैन अथवा आफ्नो पार्टनर, आफ्नो जोडा अथवा आफ्नो श्रीमती उनको यौन चाहना तपाईले परिपूर्ति गर्न सक्नुभएको छैन तपाईको लिङ्ग सानो भएको कारणले भने तपाईले यस्तो तरिका, यो तरिका अथवा यो टिप्स लगाएर तपाईले सम्भोग गर्ने कार्यक्रम सुरुवात गर्नुहोस्। यदि अहिलेसम्म गर्नुभएको छैन भने लिङ्ग सानो होस् या ठुलो, मसिनो होस् या मोटो, कुनै पनि किसिमको फरक पर्दैन। तपाईले आफ्नो पार्टनरलाई यौन प्यास मेटाउनको लागि अथवा भरपूर सन्तुष्टि दिनको लागि तपाईले तरिका अथवा टिप्स लगाउनुपर्छ। सबभन्दा सम्भोग गर्ने बेला तपाईले सही तरिकाको प्रयोग गर्नुभयो भने अथवा सही तरिकाको टिप्स लगाउनुभयो भने तपाईले आफ्नो पार्टनरलाई भनेअनुसारको यौन चाहना परिपूर्ति गराइदिन सक्नुहुन्छ। धेरैजसो के हुन्छ भनेपछि ठ्याक्क शारीरिक सम्बन्ध राख्न चाहे खोजे, त्यस पछाडि के भयो, फुर्लुङ्ग सुताए, माथि चढे, झ्यापझ्याप गरे, एकैछिनमा शीघ्र स्खलन गरे अथवा वीर्य निष्कासन गरे, त्यस पछाडि आफू फर्केर सुते, उता आफ्नो पार्टनर चाहिँ छटपटाइराखेको हुन्छ, उसलाई अलि लामो समय दिन सकेका हुँदैनन्। अनि त्यस्तो अवस्थामा त्यही बारेबाटै कतिपय पुरुष साथीहरूको त झगडा पनि भएको हुन्छ। सानो लिङ्ग भएकाहरूले कसरी अथवा कुन तरिका लगाएर सम्भोग गर्यो भने भनेअनुसारको मजा दिन र लिन सकिन्छ। आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र यस्तै मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू पनि गर्दछु। यदि तपाईँलाई यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर पनि जोड्न सक्नुहुनेछ। नमस्ते, JNJNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकबिन, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु के रहेको छ भने सानो लिङ्गहरू अथवा छोटो लिङ्ग हुनेहरूले आफ्नो पार्टनरलाई अथवा आफ्नो श्रीमतीलाई अथवा आफ्नो गर्लफ्रेन्डलाई कसरी भरपूर सन्तुष्ट दिने, त्यसको लागि तपाईँले एउटा सानो तरिका लगाउनुपर्छ। जब तपाईँ र तपाईँको पार्टनरबिच सम्भोग कार्यक्रम गर्ने सम्झौता हुन्छ दुई आत्माबिच, तब तपाईँले के गर्नु पर्यो भनेपछि आफ्नो श्रीमतीलाई अथवा आफ्नो श्रीमतीको योनिबाट प्रशस्त रूपमा चिप्लो पानी अथवा यौन रस निकाल्नको लागि तपाईँले फोरपेलेको कार्यक्रम सुरुवात गर्नुपर्ने हुन्छ। फोरपेले भनेको यस्तो चिज हो जसले यौन कार्य गर्नको लागि ठुलो सहयोग र भूमिका खेलेको हुन्छ। तपाईँले यौनीभित्र लिङ्ग हालेर मात्र तपाईँले आफ्नो पार्टनरलाई भरपूर मजा लिन र दिन सक्नुहुन्न क्या। त्योभन्दा पहिला अथवा यौनीभित्र लिङ्ग प्रवेश गराउनुभन्दा पहिला तपाईँले फोरपेलेको कार्यक्रम मस्त तरिकाले 15 देखि 20 मिनटको टाइम लगाएर फोरपेले गर्नुहोस्। फोरपेले अन्तर्गत तपाईँले रोमान्स खालका कुराकानीहरू गर्ने, एक आपसका शरीरहरूमा, शरीरका विभिन्न अङ्गहरूमा चुम्बन गर्ने, शरीरका विभिन्न अङ्गहरूमा सुमसुमाउने, मसार्ने, दुई शरीर एक आपसमा टाँस्ने, यस्तो कार्य गर्नुहोस्। अनि यस्तै सेक्सुअल सम्बन्धी कुराकानीहरू गर्नुहोस्, रोमान्टिक खालका इमोसन आउने खालका कुराकानीहरू गर्नुहोस् र सम्भव हुन्छ भने सेक्सुअल खालका भिडियोहरू हेर्नुहोस् र एक आपसमा त्यस्तै रमाइला रमाइला कुराकानी गर्दै फोरपेले गर्नुहोस्, एक आपसमा चुम्बाचाटी गर्नुहोस्, लिपसिङ गर्नुहोस्, किस गर्नुहोस्, शरीरको विभिन्न अङ्गहरूमा छाम्नुहोस्, मसार्नुहोस्। यस्तो कार्य तपाईँले जब 15 देखि 20 मिनट गर्नुहुन्छ नि, तब मात्र महिलाहरू पूर्ण रूपमा यौन कार्य गर्नको लागि उत्तेजितमा आइसकेका हुन्छन्। जब तपाईँले फोरपेले गर्नुहुन्न, किनभने पुरुषको तुलनामा महिलाहरूलाई यौन उत्तेजनामा आउन अथवा उनीहरू तयार हुनको लागि अलि लामो समय लाग्ने गर्छ। त्यसैले पुरुषहरू यौन सम्पर्क गर्नको लागि एकदम छिटो तयार हुन्छन् भने महिलाको हकमा चाहिँ त्यस्तो हुँदैन। महिलाहरूलाई अलि लामो समय फोरपेले गर्नुपर्छ अथवा रोमान्स गर्नुपर्ने हुन्छ। स्तनहरूमा छुने, मुखहरूमा चुम्बन गर्ने, ओठहरूमा चुम्बन गर्ने, गालाहरूमा चुम्बन गर्ने, घाँटीको भागहरूमा चुम्बन गर्ने, शरीरको विभिन्न भागहरूमा सुमसाउने, मसारिदिने, योनि वरिपरि मसारिदिने, घसण गरिदिने, यस्ता कार्यहरू गर्नुहोस् पहिला, सबभन्दा पहिला। यो कार्य गर्नुभयो भने जब तपाईँले यस्तो कार्य गर्दै जानुभयो, यस्तै खालका कुराकानी गर्दै जानुभयो भने बिस्तारै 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 15 देखि 20 मिनटमा तपाईँको पार्टनर यौन उत्तेजनामा आउँछ अथवा यौन सम्पर्क गर्नको लागि तयार हुन्छ। जब यौन सम्पर्क गर्नको लागि ऊ तयार हुन्छ, उसको यौनीबाट प्रशस्त रूपमा चिप्लोपना निक्लिन्छ अथवा चिप्लोपना निक्लिन सुरु गर्छ। तब मात्र तपाईँको सानै लिङ्ग भए पनि लिङ्ग प्रवेश गराउनुहोस्। लिङ्ग प्रवेश गराउने बेलामा तपाईँले भित्रैसम्म हाल्छु भनेर कोसिस नगर्नुहोस्। जो यौनीको वरिपरि अथवा यौनीको बाहिरी भागमा एउटा क्लिटोरिस हुन्छ, जो मासुको एउटा यस्तै दाना अथवा केराको दाना जस्तो निक्लिन्छ, त्यो क्लिटोरिसलाई तपाईँले घर्षण गरिदिने अथवा मसाज गरिदिने, रगड दिने कोसिस गर्नुहोस् क्या। त्यो योनि भित्र हाल्छु भन्नु भन्दा पनि योनिको बाहिरी भागमा तपाईँले त्यो बाहिरी भागमा तपाईँले घर्षण र रगड्न सक्नु पर्यो कि घर्षण दिनु पर्यो। जो क्लिटोरिस हुन्छ त्यो क्लिटोरिसलाई तपाईँले मजाले घर्षण गरिदिनुहोस्। तपाईँले यो कार्य गर्नुभयो भने तपाईँले सानै लिङ्गले पनि तपाईँले आफ्नो पार्टनरको भरपूर्ण यौन प्यास मेटाइदिन सक्नुहुन्छ। कतिपय पुरुषहरूले के तनाव गरेको हुन्छ नि, मेरो त लिङ्ग नै सानो छ, यसो यसो मात्रै गऱ्यो बास मेरो त पार्टनरै सन्तुष्टि हुँदैन। त्यो होइन, तपाईँले तरिका लगाउनु पर्यो क्या। उनलाई यौन सम्पर्क गर्नुभन्दा पूर्व बिस्तारामा लगिसकेपछि विभिन्न किसिमको फोरप्लेहरू, विभिन्न किसिमका कार्यहरू गर्नुहोस्। जब तपाईँले टाइम दिएर विभिन्न किसिमका कार्यहरू अथवा फोरप्लेहरू गर्नुभयो भने उनी बल्ल बिस्तारै बिस्तारै 15 देखि 20 मिनटको अन्तरालमा उनी यौन उत्तेजनामा आउँछिन्। जब उनी यौन उत्तेजनामा आउँछिन् तब उनको यौनीबाट पानी निष्कासित हुन्छ। जब पानी निष्कासित हुन्छ तब तपाईँले लिङ्ग यौनीभित्र घुसाउनुहोस्। लिङ्ग यौनीभित्र घुसाउँदाखेरि एकदम छिटो छिटो घुसाउनुहोस् अथवा छिटो छिटो इन आउट गर्नुहोस्, ढिलो नगर्नुहोस्। छिटो छिटो इन आउट गराउनुहोस् अथवा छिटो छिटो भित्र बाहिर गराउनुहोस् र वीर्य निष्कासित होला होला जस्तो लाग्छ भने केही समय होल्ड गर्नुहोस् र भित्रै हाल्न खोज्छु नभन्नुहोस्। तपाईँले यौनीको बाहिरी भागमा तपाईँले मजाले घर्षण गरिदिनुहोस्। जो क्लिटोरिस हुन्छ क्लिटोरिसलाई जति सक्दो धेरै घर्षण गर्ने कोसिस गर्नुहोस्। यस्तो कोसिस गर्नुभयो अथवा यो कार्य गर्नुभयो भने तपाईँले आफ्नो पार्टनरलाई जिन्दगीभरि यौन चाहना अथवा उनको यौन इच्छा पुरा गरिदिन सक्नुहुन्छ। 2 देखि 3 बढीमा 5 मिनट लगाउनुहुन्न। महिला तयार अथवा आफ्नो पार्टनर तयार भइसकेको हुन्न, आफूले लिङ्ग उत्तेजित गरो अनि उनी तयार भएकी छैनन्, उनको अवस्था के छ त्यो बुझ्नु छैन, अनि उनीभित्र ख्वासा हाल्यो, एकछिन तल भित्र बाहिर गरायो अनि वीर्य निकाल्यो अनि आफू चाहिँ लम परेर सुत्यो, उनी चाहिँ छटपटाउने जिस्काएको हुन्छ। त्यस्तो भनेपछि तपाईँले मिनिमम पनि 20 मिनट टाइम दिनै पर्ने हुन्छ। 15 देखि 20 मिनट त तपाईँले फोरप्ले नै गर्नुहोस् न, विभिन्न किसिमका शरीरलाई उत्तेजना आउने खालका कुराहरू गर्नुहोस्, शरीर उत्तेजित हुने इमोसनमा आउने खालका कुराहरू गर्नुहोस्, यस्तो यस्तो कार्यहरू गर्नुहोस् ताकि उनी जति सक्दो छिटो यौन उत्तेजनामा आउन् अथवा यौन सम्पर्क गर्नको लागि तयार हुन्। जब उनी यौन सम्पर्क गर्नको लागि तयार हुन्छन्, उनको यौनीबाट चिप्लोपना जब निक्लिन्छ तब तपाईँले लिङ्ग प्रवेश गराउनुहोस् र एकदम छिटो छिटो इन आउट गराउनुहोस्। यो गराउनु भयो भने उनी भरपूर्ण रूपमा उनी अथवा उनले चाहेअनुसारको यौन इच्छा पुरा गर्न सक्छिन्। यस्तो कार्य गर्नुभयो भने तपाईँले जिन्दगीमा मजा लिन पनि सक्नुहुन्छ र दिन पनि सक्नुहुन्छ। त्यसैले ठुलो लिङ्ग, सानो लिङ्ग, मोसो लिङ्ग, पातलो लिङ्ग भन्ने कुरो हुँदैन। तपाईँको सबभन्दा टेक्निक र तरिका अथवा आइडिया लगाउनुहोस्। टेक्निक, तरिका र आइडियाले सम्भोग गर्नुभयो अथवा सेक्स गर्नुभयो भने तपाईँले आफ्नो पार्टनरलाई जिन्दगीभरि खुसी राख्न सक्नुहुनेछ। प्रायः जसो महिलाहरूलाई चाहिने त त्यही नै हो। जब उनले त्यो कार्य अथवा सेक्स कार्य भरपूर रूपमा परिपूर्ति गर्न सके भने उनीहरू खुसी हुन्छन्। परिपूर्ति गर्न सकेनन् भने झगडा गर्ने, आफ्नो पैसित झगडा गर्ने, दिनकै रिसाउने, चर्किने झर्किने, ताल परे आफ्नो पैको विपक्षी दोस्रो केटा बनाउने, अर्को बोयफ्रेन्ड गराउने, उसँग शारीरिक सम्बन्ध राख्ने, यस्ता यस्ता किसिमका कार्यहरू भइरहेको हुन्छ। तपाईँहरूलाई पनि थाहा होला, अनुभव होला, सबै कुरा थाहा नै छ। मैले भन्दा धेरै जान्ने बुझ्ने तपाईँले गर्नुभएको छ र तपाईँको लिङ्ग सानो छ र तपाईँले भनेअनुसारको यौन चाहना परिपूर्ति गर्न सक्नुभएको छैन आफ्नो पार्टनरको भने यो तरिका लगाउनुहोस् भने जस्तो हुनेछ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्छु। यदि तपाईँलाई मेरो यस्ता खालको भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियो लिएर म पुनः उपस्थित हुनेछु भन्दै अहिले म यस भिडियोलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।